यो कम्युनिस्टबाट अहिले खतरा छ भने प्रेस स्वतन्त्रतामाथि छ। यो कम्युनिस्ट सरकारबाट अहिले खतरा छ भने सङ्घीयतामाथि छ, लोकतन्त्रमाथि छ, संविधानमाथि छ। संविधानलाई दिनदिनै मिच्दै गइरहेको छ। अहिले संविधान सभा संसदमा सभामुख र उपसभामुख दुईटा अलग अलग पार्टीको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ, तर उनीहरू मानिरहेको छैन। अदालत र न्यायपालिकामाथि आक्रमण गरिरहेको छ। कुनै पनि क्षेत्र जनताको दैनिक जीवन असहज छ, मूल्य वृद्धि भइरहेको छ, कर भइरहेको छ, विकासका कुराहरू हेर्ने हो भनेदेखि पछि परिरहेका छन्। त्यसकारणले कुनै पनि क्षेत्रमा यो कम्युनिस्टको सरकार, दुई तिहाईको यो सरकार नेपाली जनताको पक्षमा, सङ्घीयताको पक्षमा, लोकतन्त्रको पक्षमा र संविधानको पक्षमा काम गरिरहेको छैन।